यहाँ सम्पूर्णमा नमस्कार। म रुटिन अफ नेपाल लोकसेवा र आज चाहिँ हाम्रो प्रथम टपिक रहेको छ ब्रह्माण्डको बारेमा। र हाम्रो सिलेबसमा दिए अनुसार चाहिँ प्रथम युनिट छ ब्रह्माण्ड सम्बन्धी जानकारी र यसमा सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, शिशुग्रह, उल्का, धूमकेतु, पुच्छ्रे ताराहरू आदिको बारेमा हामी वर्णन गर्न गइरहेका छौँ। भिडियो साह्रै लामो हुने भएको कारण चाहिँ आज हामी प्ल्यानेट यानि कि ग्रहहरूसम्म मात्रै यहाँहरूलाई अध्यापन गराउनेछौँ। र सर्वप्रथम त अब सूर्य, हाम्रो सोलर सिस्टम, हाम्रो सौर्यमण्डलको सबैभन्दा प्रमुख अङ्ग, सबैभन्दा मेन पार्ट भनेको सूर्य। र सूर्यको बारेमा वर्णन गर्नु पर्दाखेरि सूर्य आफैमा एउटा तातो गोला हो आगोको, र यसमा सबैभन्दा धेरै क्वान्टिटी 70% हाइड्रोजन हुन्छ भने बाँकी चाहिँ हिलियम र अन्य कन्टेन्टहरू हुन्छन्। र सूर्यले त्यो हाइड्रोजनबाट हिलियम ग्यास बनाउँदै गएको कारणले गर्दाखेरि चाहिँ यो जुन जति शक्ति छ, यो तातो, यो रात, आगो, यो सबै सूर्यबाट आउने हाइड्रोजनबाट हिलियममा रूपान्तरण हुने क्रममा आउने हो। र सूर्यबाट पृथ्वीसम्म यसको प्रकाश आइपुग्न 8 मिनट 20 सेकेन्ड जति लाग्दछ भने सूर्यले आफ्नो अक्षमा घुम्न करिब 25 दिन 5 घन्टा लगाउँछ। र हजुरहरूलाई थाहा नै छ, 365 दिन हाम्रो पृथ्वीले सूर्यको वरिपरि घुम्न लगाउँछ र यसमा 365 दिन पुरा नभइकन केही छुटपुट घन्टा, मिनट, सेकेन्डलाई हामीले पछि रूपान्तरण गरेर लिप इयर भनेर राखेका छौँ। र अब हामी सिधै प्ल्यानेट तर्फ जाँदैछौँ। प्ल्यानेटमा सर्वप्रथम छ बुध ग्रह यानि कि मर्करी। मर्करी ग्रह बुध ग्रहको कुनै पनि उपग्रह हुँदैन, यो सबैभन्दा सानो ग्रह हो र यसलाई मर्निङ स्टार भनेर पनि चिनिन्छ। यसको व्यास यानि कि डायमिटर छ 4849 किलोमिटर। 48, मर्करीको डायमिटर छ 4849 किलोमिटर है। अर्को यसमा मुख्य पढ्नुपर्ने भनेको स्पिड अफ रोटेसन। यसको रोटेसन आफ्नो कक्षामा घुम्ने स्पिड कति छ त भन्दाखेरि रोटेट स्पिड 48 किलोमिटर प्रति सेकेन्डको स्पिडले यो आफ्नो अक्षमा, आफ्नो कक्षामा रोटेट गर्छ। र यो सूर्यबाट कति टाढा छ भन्नु पर्दाखेरि सूर्यबाट यसको डिस्टेन्स छ 5 करोड 76 लाख किलोमिटर, 5 करोड 76 लाख किलोमिटर। र यसले रोटेसन यानि कि आफ्नो अक्षमा घुम्न लगाउने समय चाहिँ, रोटेट गर्न लगाउने समय चाहिँ 58.7 दिन हो भने यसले रिभोल्युसन गर्न लगाउने समय भनेको चाहिँ 87.9 दिन हो। यसलाई हजुरहरूले नोट गर्नुहोला। र अब हामी चाहिँ भिनसतर्फ जाँदैछौँ। भिनसको लागि भन्नुपर्दाखेरि जसरी हामीले मर्करीलाई चाहिँ मर्निङ स्टार भन्थ्यौँ, त्यसरी नै भिनसलाई चाहिँ इभिनिङ स्टार भनेर चिनिन्छ। र भिनस सबैभन्दा चम्किलो ग्रह हो। यसलाई the planet of love and beauty भनेर पनि चिनिन्छ र यसलाई पृथ्वीको ट्विन प्लानेट भनेर पनि चिनिन्छ। पृथ्वीको ट्विन प्लानेट भनेर कसलाई चिनिन्छ भन्दाखेरि भिनसलाई चिनिन्छ। र वर्षभन्दा दिन लामो हुने ग्रह, वर्षभन्दा दिन लामो हुने ग्रह भेनस नै हो र सबैभन्दा चम्किलो र सबैभन्दा तातो है। हटेस्ट एन्ड ब्राइटेस्ट प्लानेट, सबैभन्दा ब्राइटेस्ट र हटेस्ट प्लानेट पनि भिनस हो। यसको यस्तो भन्नुको कारण चाहिँ यसको सर्फेस, यसको जुन सतह छ त्यो चाहिँ चम्किलो छ, त्यसैले गर्दाखेरि टाढैबाट देखिन्छ, ब्राइटेस्ट देखिन्छ, रिफ्लेक्ट राम्रो गर्ने भएको कारण। र सबैभन्दा तातो हुनुको कारण चाहिँ मर्करी धेरै नै कन्डेन्स नजिक छ, तर भेनस ऊभन्दा टाढा रहे तापनि उसले बढी शक्ति एब्जर्ब गर्छ, सनबाट बढी हिट एब्जर्ब गर्छ, त्यसैले ऊ आफू तात्न जान्छ। ऊभित्र जे जे समायोजन भएका छन्, उसको सतहमा जे जे समायोजन भएका छन् ती कुराहरूले गर्दा चाहिँ भेनस बढी तात्ने हो। र यसको चाहिँ सूर्यबाट डिस्टेन्स कति छ भन्दाखेरि यसको सूर्यबाट डिस्टेन्स छ 10 करोड 75 लाख किलोमिटर, 10 करोड 75 लाख किलोमिटर रहेको छ। र यसको डायमिटर यानि कि यसको व्यास रहेको छ 12,320 किलोमिटर, 12,320 किलोमिटर। र अर्को यसको मुख्य तपाईँहरूले जान्नुपर्ने भनेको रोटेसनको टाइम कति लाग्छ र रिभोल्युसनको टाइम कति लगाउँछ भन्ने कुरा हो।
रोटेसन र रिभोल्युसनमा यसले लगाउने टाइम भनेको रोटेसनमा यसले लगाउँछ 243.02 दिन र रिभोल्युसनमा यसले लगाउँछ 224.7 दिन, 224.7 दिन। ल, यही नै हो भेनसको मुख्य डिटेलहरू चाहिँ। अब हामी मुभ हुन्छौँ अर्थमा है। अब अर्थको बारेमा त हजुरलाई धेरै नै कुरा थाहा, पृथ्वी हाम्रो माता, हामीलाई हाम्रो जन्म जननी नै पृथ्वी हुनुहुन्छ। पृथ्वी माताको बारेमा केही ज्ञान लिउँ। यसको डिस्टेन्स, पृथ्वीको डिस्टेन्स रहेको छ करिब करिब हामीले भनिन्छ 1 एस्ट्रोनोमिकल युनिट भनिन्छ क्या अरे पृथ्वीको र सूर्यको डिफ्रेन्सलाई। र यसलाई मापन गर्दाखेरि चाहिँ कति हुन आउँछ भने 14 करोड 88 लाख, 14 करोड 88 लाख किलोमिटर। र पृथ्वीको डायमिटर छ, अरू ग्रहमा सरदर एउटै डायमिटर हेरिन्छ भने पृथ्वीमा हामीले पोलर डायमिटर यानि कि पोलबाट हेर्दा डायमिटर कति छ, पोलर डायमिटर हेर्दाखेरि चाहिँ 12,756 किलोमिटर छ। अब हामी जान्छौँ पृथ्वीको झन्डा झन्डै सबै जस्तो डिटेलहरू तपाईँहरूलाई चाहिने जस्तो डिटेलहरू भइसक्यो है। हामी चाहिँ दुईवटा अंशमा बनाउँदैछौँ यो भिडियो, त्यसैले यसमा कुनै किसिमको छुटपुट भएको कुराहरू चाहिँ म पुनः अर्को भिडियोमा राख्नेछु हजुरहरूलाई। र अब हामी जान्छौँ मार्समा। र मार्सको विशेष तपाईँहरूले जान्नुपर्ने डिटेल भनेको के छ भने डिस्टेन्स कति छ सनबाट है। डिस्टेन्स कति छ भन्दाखेरि मार्सको डिस्टेन्स चाहिँ 22 करोड 64 लाख, 22 करोड 64 लाख किलोमिटर रहेको छ भने यसको स्पिड अफ रिभोल्युसन है, स्पिड अफ रिभोल्युसन चाहिँ 24 किलोमिटर प्रति सेकेन्डको रहेछ है, 24 किलोमिटर प्रति सेकेन्ड। झट्टै हेर्दा पृथ्वीको भन्दा पृथ्वीको 1800 थियो, 1800 किलोमिटर प्रति घन्टाको हिसाब हो, यो चाहिँ सेकेन्डको हिसाब हो है। त्यसैले स्पिड दुइटैको राम्रो देखिन्छ। र डायमिटरको कुरा गर्दाखेरि यसमा चाहिँ यसको व्यास रहेको छ करिब करिब 67 61, सम्झिनु छ अहिले है, 67 61 किलोमिटर यसको व्यास रहेको छ। त्यसै गरी यसको रिभोल्युसन, यसले रिभोल्युसनको लागि सूर्यको वरिपरि परिक्रमा गर्न लगाउने यसले समय लगाउने चाहिँ 686.9 दिन है, 686.9 दिन लगाउँछ। र अरू तपाईँले विशेष जान्नुपर्ने भनेको यसको सबैभन्दा अग्लो चुचुरो है, टलेस्ट चुचुरो, टलेस्ट पिकलाई निक्सोलिम्पिया भनिन्छ है, निक्सोलिम्पिया। र ठिक छ, अब हामी विशेष चाहिने यही नै डिटेल हो। रातो रेड प्लानेट भनेर पनि चिनिन्छ मार्सलाई, त्यो तपाईँहरूलाई थाहा नै छ होला, किनभने रातो माटो छ। केले गर्दाखेरि भने फेरिक अक्साइडको प्रेजेन्सले गर्दाखेरि चाहिँ मार्सको माटो रातो छ। र अब हामी जाँदैछौँ जुपिटरमा। जुपिटर सबैभन्दा ठुलो प्लानेट र पाँचौँ गन्दाखेरि पाँचौँ लेभलमा आस्टेरोइड बेल्टभन्दा पछाडि रहेको ग्रह कुन हो भन्दाखेरि जुपिटर। मार्सभन्दा पछाडि आउँछ एस्टेरोइड बेल्ट, एस्टेरोइड बेल्टभन्दा पछाडि आउँछ जुपिटर। जुपिटर पाँचौँ छ डिस्टेन्समा भने साइजमा सबैभन्दा ठुलो छ। करिब करिब सोलर सिस्टममा अरू ग्रहहरू सबैलाई एक ठाउँमा जोख्ने र जुपिटर एक ठाउँमा जोख्ने हो भने जुपिटरकै मासले जित्छ है, त्यति ठुलो छ जुपिटर चाहिँ। जुपिटरको डिस्टेन्स सूर्यबाट यसको डिस्टेन्स रहेको छ 77 करोड 80 लाख, 77 करोड 80 लाख है, 77 करोड 80 लाख किलोमिटर रहेको छ सूर्यबाट यसको डिफ्रेन्स भने। यसको रिभोल्युसनको स्पिड रहेको छ 13 किलोमिटर प्रति सेकेन्ड, 13 किलोमिटर प्रति सेकेन्ड रहेको छ यसको स्पिड चाहिँ। र यसको डायमिटर रहेको छ 1,42,867, डायमिटर रहेको छ 1,42,867 किलोमिटर। र यसमा चाहिँ सबैभन्दा धेरै जुपिटरको चाहिँ सबैभन्दा धेरै नम्बरमा मुन यानि कि यसका चन्द्रमाहरू चाहिँ सबैभन्दा धेरै छन् हाम्रो सौर्यमण्डलभित्रकै अरू ग्रहहरूसँग कम्पेरिजन गर्दाखेरि। र टोटल कुल यसको चाहिँ 82वटा मुन छ, जसमध्ये सबैभन्दा ठुलो छ ग्यानिमेड र सबैभन्दा सानो छ लिडास। लिडास चाहिँ सबैभन्दा सानो, ग्यानिमेड सबैभन्दा ठुलो हो भने लिडास सबैभन्दा सानो यसको सेटेलाइट हो है, यसको मुन हो। अब हामी जुपिटरको अरू पनि भनाइहरू छ, डायमन्ड आउँछ अरे, हिरा बर्सिन्छ अरे पानी पर्दा भन्ने जस्तो छ। त्यस्तो अफवाहहरू चाहिँ हजुरले पढ्नु पर्दैन है। यो चाहिँ सरदर हेर्ने हो भने हजुरले यसको बारेमा त्यति यसमा धेरै गहिरिनु पर्दैन, यसको साधारण साधारण डिटेलहरू मात्रै हजुरले जाने हुन्छ है त। जुपिटर पछि हामी जाँदैछौँ स्याटर्न। स्याटर्न भनेको शनि ग्रह है। शनि ग्रह भनेको यिनीहरू पत्ता लागेको हाराहारी हेर्ने हो भने शनि ग्रहलाई पत्ता लगाउनु भएको छ ग्यालिलियो ग्यालिली है। ग्यालिलियो ग्यालिलीले पत्ता लगाउनु भएको हो। शनि ग्रह चाहिँ हामी सबैलाई थाहा छ, स्याटर्नको वरिपरि चाहिँ एउटा रिङ हुन्छ है। स्याटर्न भनेको रिङ भएको प्लानेट, रिङ्ड प्लानेट भनेर पनि चिनिन्छ स्याटर्नलाई है। अनि स्याटर्नको रङ कस्तो छ भन्दाखेरि हल्का पहेँलो, लाइट येलो कलरको छ है हाम्रो शनि ग्रहको कलर चाहिँ। र यसको डिस्टेन्स, सनबाट रहेको यसको डिस्टेन्स छ, सनबाट यसको डिस्टेन्स रहेको छ 77 करोड 80 लाख, 77 करोड 80 लाख किलोमिटर रहेको छ है। र डायमिटर यसको स्याटर्नको डायमिटर रहेको छ 11 11 4 2 3 9, ओके, 11 1,14,239, 1 लाख डायमिटर 1,14,239 किलोमिटर रहेको छ है यसको डायमिटर चाहिँ। र यसमा मुख्य रूपमा चाहिँ सूर्यमा जस्तै हाइड्रोजन हिलियमहरू पाइन्छ है, हाइड्रोजन हिलियम र मिथेन पाइन्छ है शनि ग्रहमा चाहिँ। र यो पनि आफू पनि ग्यास प्लानेट हो, आफै ग्यासको मास हो शनि पनि। यसमा कुनै तपाईँले पृथ्वीमा जस्तो हिँड्न सक्ने धरातलहरू छैन है, त्यही हो। अनि यसमा चाहिँ एकदमै हामी त्यहाँ जीवजन्तु नहुनुको कारणै तिनीहरूमा बाँच्न असाध्यै गाह्रो हुने भएको कारण हो, किनभने त्यहाँ धरातलै छैन, तपाईँ बाँच्नै सक्नुहुन्न, हावै हुँदैन त्यहाँ। र यसको रोटेसन भनेको आफ्नो अक्षमा घुम्न लगाउने समय, आफ्नो अक्षमा घुम्न लगाउने समय चाहिँ निकै नै छिटो छ हाम्रो पृथ्वीको हेर्दाखेरि। यो र जुपिटर दुवै नै असाध्यै नै फास्ट ग्रहहरू हुन्। 16 घन्टा 6 मिनट 46 सेकेन्ड, 6 मिनट 46 सेकेन्ड है, 6 मिनट 46 सेकेन्ड यसको रोटेसनको समय हो है, सरी 6 घन्टा भएछ, 16 घन्टा हो है यो चाहिँ। र यसरी नै जुपिटरको सरी म जुपिटरको एउटा 13 किलोमिटर, यो ठिक छ, 13 किलोमिटर प्रति सेकेन्डको स्पिड, यसको चाहिँ स्पिडको टाइम हो यो चाहिँ है। अनि परिक्रमणको गति, परिक्रमण गति कति छ? ए स्याटर्नको परिक्रमण गतिको बारेमा कुरा गरिएन। परिक्रमण गति भनेपछि स्पिड अफ रिभोल्युसन चाहिँ, स्पिड अफ रिभोल्युसन यसको रहेको छ 13 किलोमिटर प्रति सेकेन्ड है, 13 किलोमिटर प्रति सेकेन्ड, 13 किलोमिटर प्रति सेकेन्ड है। र यसपछि हामी स्याटर्नको यही नै हो मुख्य तपाईँहरूलाई चाहिने डिटेल। र यसमा टोटलमा चाहिँ स्याटर्नमा टोटल भएको सबैभन्दा धेरै सेटेलाइट भएको ग्रह कुन भन्दा स्याटर्न हो, जसमा 82 टोटल सेटेलाइट छ। नामाङ्कन भए नभएका हेर्नुहुन्छ भने नामाङ्कन भए नभएका सेटेलाइट पनि छन् स्याटर्नका। र नामाङ्कन भए मध्येको सबैभन्दा ठुलो चाहिँ टाइटेन भन्ने उपग्रह छ भने, टाइटेन भन्ने उपग्रह छ भने सबैभन्दा सानो उपग्रह चाहिँ यसको फोबे भन्ने छ, फोबे भन्ने छ है। र हामीले मार्समा कतिवटा उपग्रह छ त, यो त तपाईँहरूलाई थाहा नै होला। मार्सको उपग्रहको बारेमा कुरा गर्न बिर्सेछ। दुईवटा उपग्रह रहेका छन् र दुईवटा उपग्रहको नाम तपाईँहरूलाई थाहा छँदैछ। फोबे यता सबैभन्दा सानो, तल स्याटर्नमा सबैभन्दा सानो छ फोबे भने उसमा भएको दुईवटा मुनको नाम, मार्सको दुईवटा मुनको नाम चाहिँ फोबोस र डिएमोस, फोबस र डिएमोस दुईवटा छन् है। र यसरी नै हेरिन्छ भने चाहिँ अब हामी स्याटर्न पछि जान्छौँ अरुण ग्रह, अरुण ग्रह यानि कि युरेनस। अरुण ग्रहको बारेमा कुरा गर्दाखेरि चाहिँ, अरुण ग्रहको बारेमा कुरा गर्दाखेरि चाहिँ अरुण ग्रह चाहिँ अरुण र वरुण, युरेनस र नेप्टुन पछि हाम्रो प्लुटोलाई चाहिँ अहिले हामीले ग्रहको सूचीबाट हटाइसकेका छ। युरेनसको बारेमा कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ सूर्यबाट डिस्टेन्स रहेको छ, सूर्यबाट यसको डिस्टेन्स रहेको छ 2 अर्ब 85 करोड 28 लाख है त, 2 अर्ब 85 करोड 28 लाख किलोमिटर है। 2 करोड 85 लाख, सरी 2 अर्ब 85 लाख, सरी 2 अर्ब 85 करोड 28 लाख किलोमिटर यसको दूरी रहेको छ भने यसको रिभोल्युसनको समय यसले कति लगाउँछ भन्दाखेरि रिभोल्युसन भनेको सूर्यको वरिपरि आफ्नो कक्षामा यसले परिक्रमण गर्नको निमित्त यसले लगाउने समय रहेको छ 84.01 वर्ष। र त्यसै गरी यसको स्पिड, रिभोल्युसनको स्पिड कति छ त भन्दाखेरि रिभोल्युसनको स्पिड रहेको छ 6.4 किलोमिटर प्रति सेकेन्ड रहेको छ।
त्यसै गरी यसको डायमिटर कति छ भन्दाखेरि अफकोर्स अब यो ठुलो ग्रह हो, हाम्रो जुपिटर र स्याटर्न पछिको, ठुलो ग्रह नै युरेनस हो। त्यसै कारण यसको डायमिटर रहेको छ 54,820, 54,820 किलोमिटर। र त्यसै गरी यसमा सूर्य पश्चिमबाट उदाउने ग्रह कुन हो भन्दाखेरि एउटा मात्रै छ, त्यो हो युरेनस। र युरेनसलाई पत्ता लगाउनु भएको छ sir William Herschel. Sir William Herschel. यो प्रश्न कता सोधेको छ है पहिला, कसले पत्ता लगाउनु भएको हो भनेर, त्यही भएर यसलाई तपाईँले याद गर्नुहोला। र युरेनस सहित अब हामी लास्टमा जाँदैछौँ नेप्टुन यानि कि वरुण ग्रह। नेप्टुन नाम आफैमा पनि वरुण भनेपछि हामीले पानीका देवता भनेर चिन्छौँ। र क्रिस्चियनहरूको भनाइ पुरानो ग्रिक मिथोलोजी भन्छ, त्यसमा पनि नेप्टुन भनेको पानीका राजालाई नेप्टुन भन्नुहुन्थ्यो है। र नेप्टुन पत्ता लगाउनु भएको छ जोहान गाले। ओके, जोहान गालेले पत्ता लगाउनु भएको छ नेप्टुनलाई। र यसको रङ, नेप्टुनको रङ पनि हल्का पहेँलो छ, येलो। र यसको रिभोल्युसनको समय लाग्छ, यसले रिभोल्युसनको लागि लगाउने समय चाहिँ 165 वर्ष रहेको छ, 165 वर्ष रहेको छ रिभोल्युसनको समय भनेको यसले आफ्नो कक्षमा घुम्न लगाउने समय। र आफ्नो अक्षमा यसले घुम्न लगाउने समय चाहिँ 16 घन्टा 6 मिनट 46 सेकेन्ड, 16 घन्टा 6 मिनट 46 सेकेन्ड है, 16 घन्टा 6 मिनट 46 सेकेन्ड। ओहो, माथि स्याटर्नमा पनि एउटै टाइम होइन, 10 घन्टा 30 मिनट, सरी हाम्रो स्याटर्नमा चाहिँ 10 घन्टा 30 मिनट हो है यो। 10 घन्टा 30 मिनट, 10 घन्टा 30 मिनट रहेको छ। र यसको येलो कलर पनि स्याटर्नको होइन है, येलो कलर पनि यसैको स्याटर्नको डार्क ग्रे कलर भनिएको छ है स्याटर्नको। र जोहान स्याटर्न पछि जोहान गालेले पत्ता लगाउनु भएको हो। र यसको डिस्टेन्स कति छ, सनबाट डिस्टेन्स कति छ भन्दाखेरि सनबाट यसको डिस्टेन्स रहेको छ 4 अर्ब 46 करोड 88 लाख किलोमिटर। ओहो, 4 अर्ब 46 करोड 88 लाख किलोमिटर। खासै तपाईँहरूलाई डिस्टेन्सको बारेमा पढ्न असाध्यै गाह्रो लाग्छ भने चाहिँ डिस्टेन्सको बारेमा नपढ्दा पनि हुन्छ। यो चाहिँ विशेष डिटेलको लागि, तपाईँहरूलाई ज्ञानको लागि, कुन के कति रेन्जमा रहेछ भनेर जान्नको लागि हो। यस्तो प्रश्नहरू कमै मात्र सोध्छ र अब केही कारणवश सोधिहालेछ भने त्यसको लागि प्रिपेरेसनको लागि चाहिँ पढेर जानु पर्यो, त्यही हो। नभए तपाईँले धेरै टाउको दुखाइराख्नु पर्ने विषय चाहिँ होइन यो। र विशेष अब यसको डायमिटर, यस्तो व्यासहरूको बारेमा र कुनै यसको विशेष नामहरू छ भने त्यसको बारेमा चाहिँ तपाईँले जान्नुपर्छ। यसको विशेष डायमिटर रहेको छ 49,748 किलोमिटर, 49,748 किलोमिटर। र यसको कतिवटा उपग्रहहरू छन् त, कतिवटा उपग्रह छन् नेप्टुनको भने 14वटा उपग्रह रहेका छन्। सबैभन्दा ठुलोको नाम रहेको छ ट्राइटन। ट्राइटन, ट्राई भनेपछि त्रिशूल, त नेप्टुनको हातमा त्रिशूल थियो अरे के, त्यही भएर त्यही नाम अनुसारको ट्राइटन उसको उपग्रहको नाम रहेको छ। युरानसमा कतिवटा उपग्रह रहेको छ त्यसको बारेमा हामीले भनेका रहेनछौँ। यसमा रहेको छ 27वटा उपग्रह है, 27वटा उपग्रह रहेको छ नेप्टुनको, सरी युरेनसको। हुन्छ, आजको लागि हामी यति नै गर्छौँ। नेक्स्ट भिडियोमा मैले यसमा छुटपुट भएका कुनै डिटेलहरू छन् भने त्यसको बारेमा चर्चा गर्नेछु। त्यसैमाथि आस्टेरोइड, मिटियोर, उल्कापिण्ड भनेको के हो, आस्टेरोइड भनेको के हो।